महोदय, विशेष गरी मेरो चुनावी क्षेत्र मकवानपुर क्षेत्र नम्बर 2 को ठुलो भूभाग चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्दछ। हिजोका दिनमा मध्यवर्ती क्षेत्रको जतिखेर अवधारणा लिएर आइयो, त्यो बेला चाहिँ हामी सबैलाई एउटा आशा देखाइयो। अब हामीलाई के भनियो भने निकुञ्ज हाम्रै लागि हो, हामीले चाहिँ संरक्षण गर्नुपर्छ, वन जोगाउनुपर्छ, वातावरण जोगाउनुपर्छ, त्यसपछि गएर यो चाहिँ स्थानीय नागरिकका चाहिँ आयसँग जोडिन्छ भनेर भनियो। तर आज मेरो क्षेत्रमा रहेको लगभग मनहरी गाउँपालिकाको चकरी मकरी, हाँडीखोला, डिल्लीपुर, रमौली, पर्तापुर, खयरघारी लगायत सबै क्षेत्र मध्यवर्तीको मारमा छ। खेती गरेर खान सकिने अवस्था छैन। बल्ल बल्ल मल लिनको लागि लाइन लाग्न पर्यो। लाइन लागिसकेपछि कुलोको लागि फेरि चाहिँ छिमेकीसँग जुध्यो, खोलाका लागि जुध्यो। त्यसपछि गएर मौसम अनुकूल रहोस् भनेर चाहिँ इन्द्र भगवान्सँग बिन्ती बिसायो, मौसम अनुकूल भयो, चाहिँ अलिअलि बाली लाग्यो भने तपाईँको त्यतिले मात्र नपुग्ने। अब चाहिँ के गर्नु पर्यो, यताबाट बचायो उताबाट बचायो, बदलले आएर चाहिँ तपाईँको खेती खाइदिन्छ, गैँडाले पिकनिक मनाउँछ, बाँदरले बाजा बजाइदिन्छ, हैन? यस्तो खालको अवस्था छ। तपाईँको त्यति मात्र होइन, बाँदरले दुःख दियो भनेर यसो गुलेली खल्तीमा बोकेर चाहिँ गयो, आर्मीले आउँछ, त्यसपछि मान्छेलाई कुखुरा बनाउँछ, उठबस गराउँछ। मध्यवर्ती क्षेत्रमा चाहिँ गुलेली बोकेर आउने, के गर्न आएको भनेर एउटा हँसिया बोकेर कचिया बोकेर चाहिँ घाँस काट्न गएको मान्छेलाई आर्मीले चाहिँ तपाईँको बन्धक बनाएर राख्ने यस्तो खालको अवस्था छ। त्यो कारणले गर्दाखेरि माछा मार्न गएको माझी बोटे परिवारलाई चाहिँ तपाईँको 25,000 रुपियाँसम्म फाइन तिराएको छ। त्यो कारणले गर्दाखेरि मध्यवर्ती क्षेत्रमा रहेका बासिन्दाहरू दोहोरो मारमा परिराखेको छ। बाघले गरेर बर्सिने 5-7 जना मान्छे मरिराखेका छन्, खसी बाख्राको गन्ती नै छैन। क्षतिपूर्ति यस्तो न्यून छ, जत्रो खसी 20,000 30,000 जत्रो खसी बिते पनि 10,000 रुपियाँ दिन्छ, त्यो पनि पहिला सुरु खसीका टाउको लिएर आइज, बाख्राको टाउको लिएर आइज अनि दिन्छु भनेर भन्छ। यस्तो खालको क्षतिपूर्ति प्राप्त गर्नको लागि यस्तो खालको समस्या छ। यो मानव वन्य जन्तुको द्वन्द्व एकदमै चरम सीमामा छ। त्यो कारणले गर्दाखेरि अर्को भनेको निकुञ्ज स्थापना हुनुभन्दा अगाडि बसिराखेको बस्ती चाहिँ अगाडिदेखि बसिराखेको बस्ती आदिवासी अति लोपोन्मुख जाति बनकरियाहरूले चाहिँ त्यो जग्गा मध्यवर्ती क्षेत्रमा परेकै कारणले गर्दाखेरि चाहिँ लाल पूर्जा पाइराखेको छैन। विकासको कुरा गर्यो, निकुञ्जको ऐन र कानुन बाधक बनेर आइहाल्छ। रोड बनाउन गयो चाहिँ यसो तटबन्धन बाँधौँ भन्यो, निकुञ्ज कर्मचारी खुरुरु कागज बोकेर आइहाल्छ, देखाउँछ, कतिपय अवस्थामा समातेर लिएर जान्छ। आफ्नै गाउँको चाहिँ त्यो खोलाको चाहिँ ढुङ्गा माटा आफ्ना घर बनाउनको लागि प्रयोग गर्न पाइँदैन। व्यावसायिकलाई र चाहिँ त्यहाँको स्थानीयले उत्तिकै कर तिर्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि जबसम्म यो संरक्षणहरू चाहिँ अर्थसँग जोडिँदैन तबसम्म यसको यो व्यर्थ हुन्छ। त्यो कारणले गर्दाखेरि मध्यवर्ती क्षेत्रका सीमाहरूलाई चाहिँ पुनर्सीमाङ्कन गरौँ, हैन, यसलाई चाहिँ पर्यटनसँग जोडौँ, स्रोतको प्रयोग गरौँ, अनि मात्रै चाहिँ यो दिगो हुन्छ। धन्यवाद।